मेरो निर्मला कट्टेल। 15 दिन अगाडि दिनुभएको औषधि अब एउटा ग्यास्ट्रिकको खाना अगाडि र खाना पछाडि दिनुभएको औषधिले मलाई धेरै राम्रो काम गरेको छ। अझ मेरो आशा चाहिँ के छ भने योभन्दा पनि अझ सुगर, थाइराइड र कोलेस्ट्रोलको पुनः आशामा आउँछ कि औषधि भन्ने आशामा छु। यो औषधिले मलाई धेरै ठिक गरेको छ। त्यसैले म जय होस् टिभीलाई अथवा जय होस् जडीबुटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठिक र जोर्नी दुख्ने, हड्डी खिएको भन्ने औषधि चाहिँ हामीलाई 15 दिन अगाडि हजुरले वितरण गर्नुभयो। त्यसले क्रमिक रूपमा केही सन्चो भएको छ। औषधि खाएपछि मलाई दुखाइ चाहिँ धेरै कम भएको छ।
100मा कति पर्सेन्ट जति कम भएको अनुभव छ हजुरमा?
अब औषधि नै धेरै खाएन, अब 15 दिन भए भर औषधि खाएको, जडीबुटी औषधि खाएको, त्यसमा अब 30-40% चाहिँ कम भयो कि जस्तो भएको छ मलाई।
मेरो गोमा वाग्ले हो। अनि मलाई यो कोखा दुख्ने, छाती दुख्ने, यो घुँडा दुख्ने, यो भाँचेको, हड्डी खिएको यस्तो दुख्थ्यो। अनि यो जय होस् टिभीले औषधि हजुरहरूले ल्याएर बाँड्नुभयो। त्यो औषधि लगाएर खाएदेखिको ठिक भएको छ। हामीलाई पनि कम भएको छ। यो जय होस् टिभी को औषधिले सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब यस्तै हड्डी खिएको, दुख्ने, घोत्ने, पोल्ने यस्तो छ भने यो औषधि खानुहोस्, तपाईँहरूलाई नै बिसो हुन्छ, हामीलाई पनि अलिक कम भयो। जय टिभीलाई जय जय नै होस्।
मैले सर्वप्रथम त आज यो औषधि बोकेर यति दुःख गरेर आउने मेरा यो भाइ बहिनीहरूलाई धन्यवाद छ। कष्ट गरेर यस्ता बुढाबुढीको लागि आज होस् भनेर यत्रो धर्म गर्नुभएको छ। दोस्रो चाहिँ नि जय होस् टिभीलाई धेरै धेरै धन्यवाद छ। मलाई चाहिँ राम्रै भएको छ।
हामीले यसभन्दा 15 दिन अगाडि हजुरलाई यो जडीबुटी औषधि दियौँ। उक्त औषधि खाएपछि तपाईँको समस्या कतिको कम भयो?
मेरो त अब यो खुट्टा सुन्निएको थियो, यता जाँदा अहिले भन्थ्यो, उता जाँदा अहिले भन्थ्यो, मलाई धेरै नै ज्यान दुखेको थियो। तर किनभने औषधि चाहिँ मैले पुरा रूपले खानु भ्याएको छैन, किनभने कहिले मेरो व्रत हुन्छ, कहिले तीर्थ हुन्छ होइन। त्यो हुनाले अब नुन राखेको खासै मनले मान्दैन, मैले धेरै खान्न। अनि अब कहिलेकाहीँ कहिलेकाहीँ खाँदाखेरि पनि मलाई धेरै नै धेरै नै राम्रो भयो र मलाई चाहिँ धेरै नै राम्रो भएको छ। र त्यो चिप्लो औषधिले चाहिँ के हुँदो रहेछ भन्दाखेरि पाठेघरलाई पनि राम्रो हुँदो रहेछ, पाठेघरलाई राम्रो हुँदो रहेछ। किन मलाई धेरै नै समस्या भएको थियो। अलि अब यो भन्नै नहुने बाहिर पनि हुनुहुन्छ होइन, त्यस्तो भएको थियो, मलाई धेरै गाह्रो भएको थियो। त्यो औषधि खाने गरेपछि मलाई चाहिँ पाठेघर पनि पूर्ण रूपले राम्रो हुँदै आयो क्या।
कतिको खुसी हुनुहुन्छ समस्या समाधान हुँदा?
म त कति खुसी कति खुसी, अब रोग नलागेपछि खुसी भइएन। अनि मैले के भन्छु भने बा आमाले पनि ध्यानपूर्वकले खाइदिनु होला होइन, ल्याएको दबाई राम्रो छ। अब वैद्य काटेको घाउ त आज काटेको घाउ एक महिना लाग्छ बिसी हुनु होइन र। अब यो भने त वैद्य रोग धुलो हो नि त, त्यो धुलोले बिस्तारै हाम्रो जम्मै शरीर चाल्दै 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 गएर अनि ढ्याक्क छोएपछि अनि हामीलाई राम्रो हुँदै आउने हो। अब आज खाएर भोलि त कहाँ बेसी हुन्छ र, हुँदैन नि, खान त पर्छ। 15 दिन धुन्ना नै घटिआएछ नि, 15 दिन नखाइकन हाम्रो केही नै थाहा हुँदैन, त्यस कारणले खानुपर्छ। मलाई चाहिँ धेरै राम्रो भएको छ। म नाच्न उठ्न बस्न नसक्ने नै थिएँ, आज नाचेँ पनि म होइन, देख्नुभयो नानीले भन्ने होइन। सबैजना बाहरूले यसरी खाइदिनु होला, भएन भनेर अनविश्वास नमानिदिनु होला, विश्वास मानिदिनु होला। जे कुरा नि विश्वासभन्दा तल गयो भने केही कुरा नि राम्रो हुँदैन। आज मलाई हुन्छ क्यारे भनेर खायो भने सबै कुरा हुन्छ, हुँदैन मलाई है यस्तो के खानु भनेर बट्टा फाल्न थाल्नुभयो नि तपाईँहरूको रोग विषय हुँदैन, कहीँ गयो नि विषय हुँदैन। हस्पिटलमा गयो नि आज ल्याएर ट्याब्लेट एकछिन दुखाइ कम होला, तर भोलि त बल्झिन्छ। त्यो हुनाले यो धुलोले चाहिँ सदाभर राम्रो हुन्छ, खाइदिनु होला। जय होस् टिभीले यत्रो गर्नुभएको छ, संसारलाई सेवा गर्नुभएको छ, उहाँलाई मुरीमुरी धन्यवाद छ।